ओम नमः शिवाय। यो त्रिपुरेश्वर महादेवको स्थान 49 साल असोजका 28 गते मैले 70 रुपियाँ थिए। एउटा मान्छेले मलाई केही खर्च आज मेला लाग्छ दिनु पऱ्यो भनेपछि त्यसले यस्तो चार पुला खजुरी काठ, एउटा खुर्पा लैजा, एउटा खन्ता लैजा, त्यो मन्दिर जस्तो बना भनेर मैले बनाउनु पठाएँ। मैले एक्लै मेला लाउँथेँ। यो ठाउँमा समिति गठन गर्नुपर्दा सबै रक्सीबाज, त्यो रक्सीबाजको सल्लाह क्या भयो त, यो नहरदेखि यता माथि रक्सी मासु केही नलिने है, खरखरे समेत भन्ने भयो।
हजुर
किनभने भगवान्ले गराएको छन् त्यस्तो।
हजुर।
अहिलेसम्मलाई यो ठाउँमा दाइ जत्रो सुनि मेला लागोस्, यहाँ हल्ला खोल केही थाहा पाइँदैन। अस्तिको शिवरात्रिमा पनि बक्क भए मान्छ। एउटा कथाला घरमा पनि बिहा घरमा पनि लडाइँ गरी कस्तो हानाहानै गर्छ। तर यो ठाउँमा तर्को बोली पाइन्न। क्याले पाइन्न त? भगवान्ले कभर गर्नुहुन्छ, त्यो कारणले हो। म अहिले प्रभु महाराजको कोइतोरमा हुनुहुन्थ्यो, उहाँको चेलाको हुमाले घर आएको 23 सालमा म भएँ 77 वर्ष हो। मेरो नाम टेकबहादुर बुढाथोकी हो, बाहुन पनि होइन, छेत्री पनि होइन, म तल बुढाथोकी। भगवान्ले साथ दियो भने के हुन्छ के हुन्छ, म यस्तो गर्ला भन्ने मलाई थाहा थिएन। अब 77 वर्ष यो अमिर भयो त भने म मान्छेबाट 70 वर्षमा जन्मेँ। प्रभु महाराज घर हालेको, हुमाले घर हालेको 55 वर्ष भयो। यो मन्दिर बनाएको 32 वर्ष भयो। मैले माछा मासु बन्द गरेको 11 वर्ष भयो। म 11 वर्ष भएँ। यसो हेर्नु, अहिले तपाईँलाई त्यहाँ के आउँछ भन्ने मलाई आफै थाहा हुन्छ, बोलाउनु पर्दैन। ऊ तपाईँहरू आउने म ठ्याक्कै यहाँ आउँथेँ कि आउनु पर्दैन। यस्ता भक्त आउनु लाग्छन्, जहाँ पनि पठाउँछ। हिजो साँझ यहाँ डेक खोल्न आउँछ त बाबा बसिरहेको छु, कहाँ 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 काठमाडौँबाट आयो भने त पैदल यात्रा।
हजुरले यहाँ भगवान्ले एकखेर मलाई यस्तो भन्नुभयो नि, जस्तै यहाँ आउने बेला भगवान्ले हात थाप भनेर मलाई पुष्प र फल दिनुभयो, ढोका उगार्ने बेला भन्नुभयो, यो बारेमा केही भनिदिन सक्नुहुन्छ?
हो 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 हो। अब मैले एउटा गाई पनि थियो, एउटा महाराज पनि हुनुहुन्थ्यो बालापुरका, हरिबहादुर गिरी भन्ने। उहाँले मलाई नसोधी उहाँले कामै गर्नु हुनुहुन्थ्यो। गर्दाखेरि अब बुढीले आफै तारिफ हुनु, अन्त दुध उहाँलाई पनि दिनौ, अन्त मन्दिरमा चढाउनु भन्ने सोध्दै गाई दुहुनुभयो त उहाँलाई थाहा भएन, त्यो राति रहेछ, उयो नहुने दुहुनुभयो त। दुहेपछि यता मन्दिरमा चढाउने छुट्टै, उता बसाल्नु पानीमा, यो पकाउँदाखेरि उता मन्दिर पूजा गर्ने आएर खाने भनेर त जङ्गलङ्ग ऊ त्यही ढोकामा हो, त्यही कुटीमा हो। जङ्गल ढोकामा त यत्रो भयो, यस्तो हेर्दाखेरि बाबा पनि भन्छु गरे तारे आएपछि बुढीहरू एउटाले भनेको त पचाउँदैन मान्छेले, तारे आफ्नो भनेको गरे हेर्छु गरे कपालमा यता शीत पर्याउ, ओहो तारे आफ्नो भनेको उता पूजा गर्ने मान्छे जरक्क आइरहनु भयो त उहाँ भगवान् आएपछि यो मन्दिरबाट यता पस्ने, त्यहाँभित्र पस्नु उहाँ पछि पछि दुग्दै आइरहनु भयो। अब त्यो ठ्याक्कै यता उम्मिया, यता मूर्ति यताबाट ठ्याक्क उम्मिया। अब मूर्तिमा पूजा गर्नु, त्यही महाराजमा पूजा गर्नु, त्यसो भए त गरेर भन अब दिनकै पूजा गरेर यहीँ गर्छु भने आँखो उतै त्यहाँ त्योबाट निस्किने बेलामा के गर्नुभयो त, फर्याद गरेर हात थाप भने जस्तै भयो। उस बेला चाहिँ जुम्ले हजार थियो, आफै फल्ने थियो क्या, यो आफै हुने त भुन्ने त जुम्ले हजार कि हात थाप फत्ता त्यो भगुत र हजारी चियामा हालिदिएपछि क्या चाहिँ भनेर यस्तो सोध्नु कहाँ राख्ने त अब यस्तै खुट्टामा है, खुट्टामा त फुल र फुल हाल्नु मान्छेले झौ भन्छ, लडेङ्गो उता फाल्न बहुत बहुत हाल्दा हात त फुट्यो छैन केही, यो के त पर्छ भनेपछि पछि यहाँ होइन उहाँ जाने बेला यस्तै गरेपछि त्रिशुल दुध हालिदिएपछि त्रिशुलमा डुम्बरमा घस्नु भयो त सट्ट यहाँबाट निस्किया।
जुम्ले हजारी के गर्ने हो भन्नुभयो अरे यहाँले।
त्यहाँदेखि छल्लिले उताबाट जाने बेला कता हाल्नु कता हाल्नु।
अनि यो पोखरीमा पनि दृश्य देखाउनु।
मेरो एउटा त्यहाँ शिला छ, शिला के छ त पत्थरको हलो, आफै त्यही नुहाउने बेलामा ती पाएको।
ए।
त्यहाँ बल्ल सल्ल रेल ट्र्याक्टर सेक्टर केही लाग्दैन, मेरो एउटा कुटाले हो। अब मामाजी यो आएको यो तरकारीहरू क्या हो त भनेपछि कोही बुहारीहरूले छोराहरूले उसले खनी लाग्यो भने कसैलाई दिनु भने बच्चाले सबै बुहारीहरूले भन्ने आउँछ। मैले आफैले उमारेँ भनेपछि हजुरलाई दिए पनि भयो, उहाँलाई दिए पनि भयो, फेरि भयो। किनभने बिना मोलै दियौ, उसले नमाग्दै दिएपछि त्यो दान जस्तो अर्को ठुलो दान हुँदैन। तरकारी खुवाउँदै भने त्यो माया भयो, अब उदारा भन्यो भने त्यो पनि पुण्य भयो। त्यो कारणले मेरो यस्तो छ। उतातिर पनि हेरौँ, त्यहाँ पनि फेरि त्यहाँतिरै बनाउने त्यो यस्तो क्या चिज हो भने त्यो हुँदैन कि त्यो छलघातो भएको।
ल।
फेरि क्या हो हेर्नु, ऊ त्यहाँ गएर हो, त्यही लौरो समाएर गएको माथि हेर्नु। अस्ति माने यहाँ हेर्नुहोस्, त्यो पोखरी पछाडि माछा पछाडि भयो। त्यो यतिको त सायद तपाईँ धान पानी पनि अलि मुस्किलै होला देउताको।
म त्यहाँ अझ नजाउँ।
त्यही पोखरीमा त्यो माटो हरिया भोलिपल्ट उनै मान्छेले ल्याइदियो।
हो, त्यही माछो हराएको भोलिपल्ट उहाँ हेर्नुहोस्, अलौकिक मन्दिर। अब त्यो आफै दिएको भगवान्ले, कुनै बनावटी होइन त्यो।
कहिले कुनै पनि होइन, यो पल क्याले पार्यो। अब यो राखेर अब यहाँ कस्तो छ भने यो पत्थर म घरबाट आएर तुलसी मैरा दिन पानी चिसो पनि छ, स्याहारी पनि लाउँछ, पक्क तान्ने बसाउँछ। अब यो यस्तो डाँडामा त्यस्तो हुने कुरा भएन।
यसैमा भगवान्को सचित्र छ।
यो हेर्नुहोस्,
माथिबाट शेषनागले गरेको
यो
खोइ त्यही पोखरीमा भेटेको भन्नु होला। यस्ता चिजहरू छन्। मैलाई त यहाँ के गर्ने, भगवान्को कृपा भइदियो त यहाँ विष्णुको शेष शैयाले उ गरेको बाघले
ओजन कति रहेछ त्यति विचार गर्नुपर्छ।
ए ओहो, कति हो कति हो?
पुरै छोडिदिनुहोस्। उहाँ त भगवान्को ऊ पो हो त विग्रह।
जहो हुन्छ, राख्नु बुवा।
यहाँ त ठुलो शक्ति छ कि सानो शक्ति छैन।
अहिले यो शिवरात्रिभित्र कुरा यो सुन्नु होला
पुरा राम्रो लाग्यो दाजु। अब यहाँ हजुरको विचारमा चाहिँ के आवश्यक जस्तो मान्नु भएको छ?
जय श्री राधे कृष्ण। मेरो विचारमा त देश विदेशमा जस्तै के भन्छ, केही गर्न खोज्नेहरू हो केही गरेर देखाउने गर, केही गर्न खोज्नेहरू हो केही गरेर देखाउने गर, विदेशका महल चहार्नेहरू हो गाउँका मठ मन्दिरको पनि संरचना गर। म त यो गाउँका मठ मन्दिर, हाम्रो नेपाल भूमि, यो मातृभूमिलाई हामीले यसरी पिछडिएको छ, यसरी पिछडिएको छ। जस्तै यो ठाउँले एउटा असल सच्चरित्रवान र मातृभूमि देशभक्त प्रेमी असल एउटा जगतगुरु जस्तो व्यक्तित्वको आवश्यकता छ। यसले यो देश र यो हाम्रो मातृभूमि र यो ठाउँको निम्ति एउटा असल गुरुको आवश्यकता जस्तो लाग्छ। गोविन्द गुरु,
हो बुवा, हजुरलाई यहाँ एउटा कुनै ठुलो साधु सन्तको छत्रछाया परेर यो मन्दिरको संरक्षण भइदिए हुन्थ्यो जस्तो लाग्छ नि?
लाग्छ।
हो?
अब हामी त बुढो अवस्थामा, अब हामी त मोटामोटी त्यति गरे हो, हामी त्यस्ता विद्वान होइनौँ।
यहाँ कसैको पनि ऊ छैन, कसैको पनि छैन। मान्छे पैसाको चाहिँ पैसाले नै मान्छेलाई सर्वश्रेष्ठ
हजुर।
अब त्यही भगवान्ले के के गराउँछन् त्यही थाहै पाइनँ, उनी उहाँसित कुरा गर्ने कुरा भएन
पुग्दैन नि।
होइन।
होइन।
मलाई उहाँलाई देख्दा बहुत माया लाग्छ, तर यो अवस्था छ र पनि बुवाले उहाँले के भन्नुहुन्छ, उहाँसँग मैले धेरै कुरा ल्याएँ। उहाँले मलाई भगवान्का विग्रह देखाउनु भयो। शालिग्रामका विग्रह देख्दाखेरि भित्र भगवान् साक्षात् श्रीकृष्ण हुनुहुन्छ,
हेर यो चिजभरि सबै हेरिन्छ,
श्रीकृष्ण भगवान् हुनुहुन्छ उहाँसँग त।
सप्तऋषि हो,
सप्तऋषि हजुर, ऊ कुटिया छ नि उहाँ, हो त्यही कुटियामा
ए सप्तऋषिको कहाँ हो त्यो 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 सानो कुटियामा होइन त? ए अनि
सातवटा भएको एउटै पत्थर छ
त्यहाँ सातवटा ऋषि, पोखरी है,
पोखरी यही भयो नि त? ए
त्यहाँ महाकालीको
सप्त ऋषिहरू आएर त्यहाँ तपस्या गरेको ठाउँ छ त्यहाँ।
हजुरको शुभ नाम चाहिँ के अरे?
टेकबहादुर बुढाथोकी।
ए टेकबहादुर बुढाथोकी यहाँको चाहिँ पुजारी भने पनि, अध्यक्ष भने पनि, र यहाँको महत्त्व र यहाँका दैविक शक्तिहरूको बारेमा उहाँ पिताजीलाई, उहाँ बुवालाई सबै ज्ञात रहेछ।
ल उहाँसँग मलाई जोइन हुनको निम्ति एउटा
भगवान्को कृपा, भगवान्को सदैव चाहिँ कृपा भइरहेको र यहाँको दैविक शक्तिको बारेमा सम्पूर्ण जानकारी र केही दैविक शक्तिको बारेमा चाहिँ भगवान्ले इसारा गर्ने सम्पूर्ण यो चाहिँ आफ्नो यो संस्थाको बारेमा हाम्रो बुवाले चाहिँ
त्यही गराउन खोजेको छ। अब यहाँ कोही आयो भने यहाँ तिनीहरूलाई त्यसैसँग लिङ्क भयो नि,
त्यहाँ खन्न आउँथेँ मैले, त्यहाँ खन्न आउँथेँ, तर
त्यसै उनीहरू आएर भन्नु के अध्यक्ष नै तपाईँ हो नि।
माथि गयो भयो, त्यो मान्छे थिएन त। बरियाल खेद्दै आयो, बरियाल खेद्दै आएपछि त्यो वनमा आएपछि त्यहाँ भाले भेट्यो, बरियाल हराइगयो, भाले भेट्यो। भालेलाई फेरि गर्दै आएपछि जेठा 26 गते चाटीमा यो पोखरीमा घाँस काट्थे, त्यहाँ आउने बेला त भाले पनि हराइगयो, पोखरीमा यत्रो गरेको त माछो
विष्णुको शक्ति
ठुलो 4 किलो, 4 किलो माछो भयो कि नै यो माछो त्यति खानु भएन। त्यहाँ बुढोलाई भन्नु पऱ्यो यो केही न केही हो जस्तो जस्तो
हजुर विपनैमा हो यो सपना, विपनैमा भइरहेका कुरा।
विपनै भएको कुरा त सपना हुने होइन।
4 किलाको माछा आयो अरे पोखरीमा,
पै तल लिन माइला बाल्टीमा हालेर डुब्दै फत्त फुप्पु गर्छ, यो कमर ल्यायो त्यहाँ थियो यस्तो थियो, ल ल ल हर यहाँ बोकीले ल्याएर त्यहाँ खनेर फेरि पानी बोकीले त्यहाँ हाल्ने बेला ऊ त्यो त उसलाई तिर्नु त त्यो ओली त्यो त लिनु त पैसा
सबै प्रत्यक्ष भइरहेछ क्या यहाँ भाइ। जो भन्नुहोस् टोपबहादुर।
त्यो बाटो लियो क्या हो। म ट्याक्क आइपुग्नु भयो, त्यहाँबाट छौरी हुन्छ नि हुमाल्ने, त्यहाँ ट्याक्क आइपुग्नु हेर्छ शान्तमा त मस्तै आइयो। यो त यस्तो उयो त आयो फोटो सोटो खिच्यौँ। भोलि दिनभरि पुरा दिनभरि मेला भयो यहाँ
कस्तो अलौकिक शक्ति।
राति राति
जस्तै यहाँ पोखरीमा आउनुभयो, पोखरीमा आइसकेपछि त्यहाँ नाग निस्किनु भयो अरे। नाग निस्किसकेपछि त्यस पछाडि 4 किलाको माछो, 4 किलाको माछो आफसे आप आएर त्यसपछि उहाँले समातेर, अब उहाँका माइला छोराले समातेर बाल्टीमा हाल्नुभएछ। कहाँबाट ल्याइस् भनेर उहाँले सोध्नुभएछ।
राम्रै एक बाल्टी
सोधिसकेपछि मैले पोखरीमा भेटाएँ भनेर ओहो हिँड भनेर ल्याएर यहाँ खाल्टो खनेर त्यही पोखरीमा माछो राखेर पूजा गर्नुभएछ। फेरि केही समय पछाडि त्यो माछा हेर्ने बेला त्यहाँ माछो रहेनछ।
छैन। त्यो माटो हटेपछि तिनै मान्छेले फेरि
तर आज यो लीला परमात्मा भगवानको कसको हो केही थाहा पाउन सकिन्न। त्यही भएर यो अलौकिक र दिव्य शक्ति भएको अथाह ठुलो धाम
त्यो पछाडि त्यहाँ धाम
यो यसको ठेगाना भनिदिनु त,
यहाँको ठेगाना
यो ठाउँको नाम
यो
बबई गाउँपालिका,
अब वार्ड नम्बर 6 बबई गाउँपालिका वार्ड नम्बर 6 चिसापानी
बबई गाउँपालिका वार्ड नम्बर 6 चिसापानी।
चिसापानी। अनि के मन्दिर अरे?
यो त्रिपुरेश्वर शिव मन्दिर।
त्रिपुरेश्वर।
त्रिपुरेश्वर।
ए त्रिपुरेश्वर शिव।
यहाँ त्रिपुरेश्वर उहाँ ब्रह्मा विष्णु महेश्वर।
अहिले त यहाँ भगवानको शिव मन्दिर भन्यो भने राम जानकी मन्दिर छ भगवानको।
ए यता त्रिपुरेश्वर, यता ब्रह्मा विष्णु, त्यो हाम्रो स्वामीको फेद्नु भएको होइन?
हजुर हजुर।
ए
त्यो माटो हराएपछिको चितो उहाँ छ त्यहाँ देखाइदिनुमा।
ए
फेरि माटो हराएपछि भोलिपल्ट फेरि खेद्दै आएछन्। आएपछि त्यो पोखरीमा त टिकटिकै छ, अब त्यहाँ पत्थर सत्थर केही नभए त्यहाँ यस्तो भयो त्यो।
त्यस्तो अलौकिक, त्यस्तो अनौठा। एकजना अब पुजारीसँग अन्तर्वार्ता लिनुहोस्, यहाँको कस्तो छ के छ भनेर। एकजना यो धेरै वर्षदेखि यहाँ मन्दिरमा पूजा गरिरहनु भएको छ।
ए
बुवा यता आइबक्सोस् त, यता घाममै भयो। हजुरले यहाँको शक्तिको बारेमा केही भनिदिनुहोस्। यो भिडियो भइरहेछ। यहाँको शक्ति भगवान्ले तपाईँलाई जो हातमा दिनुभयो नि फल अथवा अक्षता ढोका उगार्ने बेला के के भयो कसो भयो, यहाँको अलौकिक शक्तिको बारेमा केही अलिकति दुई चार शब्द भनिदिइबक्सोस्। अलौकिक दृश्य दिनुभएको छ भगवान्ले। यहाँ एउटा ठुलो शक्ति छ, यो आफै यो मन्दिरमै रुखहरू माथि नै जरा लागेर उम्रिनु भएको छ यहाँ स्वामी। जय श्री
जय श्री राम, जय श्री राम। यहाँ चाहिँ हाम्रो के प्राचीन यो ए राम जानकी मन्दिर है।
प्राचीन मन्दिर राम लक्ष्मण राम जानकी मन्दिर
हामी राम जानकी मन्दिरमा छौँ। यो ऐतिहासिक यो कुन ठाउँ अरे दाजु? यो चिसापानी।
चिसापानी राप्ती अरे बबई गाउँपालिका को यो चिसापानी भन्ने क्षेत्र पर्छ।
चिसा
जस्तै योदेखि अलिकति केही समय अगाडि हिँड्यौँ भने हाम्रो यो माओवादीले वार्ता गरेको ठाउँ पुरमधारा पर्छ, अब हापुरे पर्छ। अब यो हजुरको तुलसीपुरदेखि अलि यता अगाडि अनि यता हापुरेदेखि यता पूर्वतिर यो चिसापानी अति राम्रो ठाउँ।
ए
यहाँ पानीको लागि पनि एकदम भएको ठाउँ,
यहाँ बजरङ्गबली हनुमानजीको चाहिँ ऊ रहेछ। यो चाहिँ सीताराम लक्ष्मणको मन्दिरमा माथि स्वामीको जराले सबै चाहिँ छोपेको यो ऐतिहासिकै ठाउँ रहेछ।
छोपेको छत्र।
उतापट्टि बर, यतापट्टि स्वामीजी। यो पीठ नै अत्यन्त सिद्ध प्राचीन, हामी यहीबाट पनि हामी देख्न सक्छौँ। यो एउटा अचम्मै रहेछ। यो यहाँलाई मैले भिडियो मार्फत देखाएँ। यो चिसापानी को अत्यन्त पावन प्रसिद्ध क्षेत्र
अझ यहाँ यहाँका कुराहरू केही कुराहरू त नगर्ने खालका छन्, केही गोप्य राख्ने यस्ता कुराहरू पनि छन् र त्यो कुराहरू खुलस्त अब एकदम जस्तै त्यस्ता
यो धार कुन मात्रै यहाँ आएपछि प्रत्यक्ष अनुभूति हुने, यहाँ थाहा पाउने एउटा चाहिँ दैविक केही शक्ति भएको यो पीठको रूपमा यो मन्दिरलाई, यो धामलाई, यो प्रसिद्ध धामलाई हामी लिन सक्ने रहेछौँ।
भक्तहरू धार्मिक व्यक्तिहरूले मात्रै भन्नुपर्ने कुराहरू छन् त्यति। हजुर,
यहाँ आएपछि नि यहाँको दर्शन अवलोकन, यहाँको भ्रमण र यहाँको दृश्य अवलोकनले सम्पूर्ण मनोकामना र शरीरमा अत्यन्त खालको तेज ऊर्जा शक्ति प्राप्त गर्न सकिने जस्तो अनुभूति हुँदो रहेछ। यो चाहिँ मलाई पनि प्रत्यक्ष अहिले एउटा अनुभूति भयो। हाम्रो बासु दाजुले यहाँ आएर
म यहाँ आएको थिएँ र म यहाँ आएर बस्ने बेला पनि भगवान्ले आफै मलाई भन्नुभयो कि त यहाँ
चिसापानीको हामी यो त्रिपुरेश्वर मन्दिरमा छौँ। यो ठाउँ अत्यन्त राम्रो, सुन्दर, रमणीय रहेछ।
जय होस्, केही भन्नुपर्छ भने म भन्नु।
ल हाम्रो यहाँ बासु देव भूषाल हुनुहुन्छ। दाइ,
जय श्रीमन नारायण, श्री कृष्ण, राधे राधे।
यो कुन ठाउँ अरे दाजु यो?
यो बबई गाउँपालिकाको त्रिपुरेश्वर शिव मन्दिर पर्छ गुरु।
ए
र यो एकदम प्राचीन, उसले पनि एकदम प्राचीन पुरानो खालको मन्दिर हो यो। यसमा धेरै भगवानहरूको अब विग्रहहरू पनि यहाँ स्थापना भएको छ। भगवान लक्ष्मीनारायण भगवान, शालिग्राम भगवानको विग्रहहरू राखिएको छ, राधा कृष्ण भगवान हुनुहुन्छ। तर यो मन्दिर अहिले जीर्ण अवस्थामा छ। कसैले पनि यसमा पूजाआजा गर्नको निम्ति पनि अब भौतिक संरचना बनाउने मात्रै भयो र भगवानका पूजा अर्चनाहरू गर्नमा कसैको पनि मन लाग्ने भएन। त्यसले गर्दा कुनै पनि सन्तहरूको आँखा पर्यो भने यो मन्दिर एउटा पशुपतिनाथ जस्तो बन्नेछ जस्तो मलाई पनि लाग्छ गुरुदेव। र सबै हेर्दाखेरि राम्रो छ। यहाँ गौशालाको निम्ति पनि पानीहरू नजिकमा छ, हराभरा, यो जस्तै सदाबहार हुन्छ यहाँ पानी, यसलाई जसलाई चिसा पानी पनि भनिन्छ। यो ठाउँ हेर्दाखेरि राम्रो देखिन्छ। यहाँ यहीँ बसेर सन्तहरूले राम्रोसँग यसमा गर्दाखेरि यहाँ पनि दुई पुराण लाग्यो। दुई पुराण लाग्दाखेरि यहाँ 4 दिन 5 दिनसम्म यहाँ कुनै पनि केही पैसोहरू सङ्कलन हुन सकेन। तर छैठौँ दिन पाँचौँ दिनदेखि यहाँ बर्सिन लागेको भगवान्ले आफै सपनामा आएर पुजारीलाई पनि यहाँ अलौकिक दिनुभएको, माथिबाट पुष्प र त्यस पछाडि एउटा फल हातमा यसरी ढोका खोल्ने बेला त्यो हातमा उहाँको हातमा परेको हुनाले पुजारी पनि साक्षात यहीँ हुनुहुन्छ। उहाँसँग पनि हामीले केही कुराहरू लिन सक्छौँ। र उहाँको हात यसरी ढोका खोल्ने बेला उहाँले हात थाप भन्नुभएको छ अरे, भगवान् केही पनि नदेखिने। अनि उहाँको हातमा परेको हुनाले अपूर्व रूपमा पुष्प र फल आफ्नो हातमा परेको र ले गर्दा यसको एकदम प्राचीन उसले गर्दाखेरि पनि यसलाई धेरै मान्यता प्राप्त छ। यहाँ धेरै शक्ति भएको ठाउँ छ। जस्तै भगवानहरू राम लक्ष्मणहरूका विग्रहहरू आफै उत्पन्न भएका विग्रहहरू पनि यहीँ छन् र हनुमानको मूर्ति छ। यहाँ एउटा तलाउ छ, एउटा तलाउमा पनि त्यहाँ सदाबहार एकदम तलाउ यहाँ यता यो उत्तरखण्डमा पर्छ र त्यहाँ भगवान हजुर यो उत्तरखण्डमा पर्छ।
कहाँनिर छ तलाउ चाहिँ? ए यो जङ्गलमै? ए
हेर्दाखेरि बहुत राम्रो छ गुरुदेव।
ए
जय हो, जय श्रीमनारायण। यहाँ भक्तको खाँचो परेको छ। कुनै पनि भक्तको आँखा लाग्यो भने जस्तै भगवान कुनैले आएर कोही गराइदिने, कुनैले केही आएर केही गराइदिने, अब ऊ उहाँ देखिन्छ। त्यहाँ प्राचीन पुरानो भन्दा पनि पुरानो मन्दिर लगभग अहिले पनि हजुरको त्यो हामी जान सक्छौँ, त्यहाँ देख्न सक्छौँ। त्यहाँ जाँदाखेरि हजुरका तिनी प्रशस्त छ हजुर, प्रशस्त छ।
ए पानीहरूको प्रशस्त व्यवस्था रहेछ है
यहाँ गौशालाको निम्ति हामीले योजना पनि गर्यो, धेरै पटक पनि यहाँ गौशाला राख्ने भनेर हामीले पटक पटक गऱ्यौँ, तर कसैले पनि साथ र समर्थन यहाँकोले आँट्न नसकेको कारणले गर्दाखेरि भएन।
एरिया।
कसैले पनि सन्त आएर उ गर्दैमा मैले पनि आफ्नो सारा तन मन म यहीँ खर्च गर्ला जस्तो लाग्छ। र भगवान् यो गौमाता साक्षात् भगवान् कृष्ण नै हुनुहुन्छ जसले गौमाताको सेवा गर्छ र त्यसको एउटा ठुलो पुण्य हुन्छ। यही हो पोखरी तलाउ छ यहाँ। अब भगवान्को प्राचीन मन्दिर हो त्यहाँ।
ए
त्यहाँ बाजा बज्छन्, त्यहाँ आफै बाजाहरू नगराहरू बज्छन्। कुनै समयमा कुनै पनि सच्चा भक्तले मात्र थाहा पाउन सक्छ, नत्र थाहा पाउन सक्दैन। र यस्तो छ यो तलाउ हो।
यो यहाँ तलाउ रहेछ, ऐतिहासिक तलाउ। यो हाम्रो ऐतिहासिकै यो यता मन्दिर क्षेत्र भयो। यहाँ जङ्गल छ, जङ्गल नै मङ्गल भन्ने हाम्रो शास्त्रको वर्णन अनुसार।
यहाँ पानी बेत भन्ने पनि बेतहरू पनि पाउँछ यहाँ बेत।
ए
हजुर, यो बेतको बिरुवाहरू पनि छ। यो सबैभन्दा प्राचीन पुरानो मन्दिर हो। यो मन्दिरमा हजुरको बाजाहरू बज्ने, भगवानहरूको विवाह भएको, जस्तै भगवान राम लक्ष्मण
ए
गाई पालन गर भन्ने को तपाईँको अर्को
हामी हौँ। अर्को रेग्मी हौँ, रेग्मी
नाम क्या तिनीहरूको?
तिनको।
एउटा भक्त हाम्रो बैठकै थियो।
यो
आएपछि हामीले सल्लाह दिए। पछि अर्को बैठकमा त्रिपुरेश्वर महादेव
के अरे बुवा, यो मन्दिरको नाम चाहिँ त्रिपुरेश्वर महादेव। के ठाउँ भन्छ यसलाई?
चिसापानी
सिसापानी।
के सल्लाह दिनुभयो उहाँहरूलाई हुन्छ भनेर?